अब हामीले उद्योग नबनाउने हो भने एउटा कुरा गरौँ, तपाईँहरू पनि सहमति गर्नुहोस्, हामी पनि छलफल गर्छौँ। के गरौँ भने अहिले 30% लागेको छ डन्डीमा, त्यो हटाइदिउँ, डन्डी ल्याउँ बेचौँ, नाफा त जोड्न पाइहाल्छ, सबैलाई मान्य हुन्छ होला जस्तो लाग्छ मलाई। खैर यो पनि अहिले छोडिदिउँ। अब आजको के गर्ने त भन्दाखेरि एउटा आयो भ्यालु एडिसन हुन्छ कि हुँदैन भन्ने प्रश्न। राजस्व सचिवले राम्रोसँग सुन्नुहोला। भ्यालु एडिसन कति, विद्युत खपत यति हुन्छ यति हुँदैन भन्ने आयो कति, उत्पादन अहिले कति, माग कति, खपत कति, प्रदूषणको अवस्था के हो कति, श्रमिकहरूको अवस्था के हो, अब रोजगारी सृष्टि हुने कति भन्ने प्रश्नहरूको राजस्व सचिवको नेतृत्वमा भन्सार विभाग र अरू यस सम्बन्ध जानकार विज्ञ समेत राखेर तपाईँहरूले तत्काल रिपोर्ट तयार गर्नुहोस्। र हाम्रा छिमेकी मुलुकहरूको नीति के छ, बङ्गलादेशको के छ, पाकिस्तानको के छ, भारत अब भारतको नीति त स्वतः सप्लाई गर्ने के अरे अन्त पठाउनेमै होला, निकासी गर्नेमै होला। यी सबै कुराहरू, कानुनको व्यवस्था के छ होइन, अब भन्ने कुराहरूमा समेत अध्ययन गरेर रिपोर्ट तयार गर्नुहोस्। त्यसपछि हामी एउटा निष्कर्षमा पुगौँला। छलफल गर्दै जाँदा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। त्यो कुरा केही कार्यक्रममा मैले सम्बोधन गरेँ, त्यसको सकारात्मक प्रतिक्रिया आयो र हामी यहाँ बसेर, हामी योजना आयोगको उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो र हामी यही टिमहरू बसेर, कानुन सचिव पनि हुनुहुन्थ्यो सायद है, बसेर हामीले के गर्यौँ भने 10-20वटा त्यस्ता क्षेत्रहरू छानौँ र त्यसमा आन्तरिक उत्पादनलाई प्रोत्साहित दिने गरी जाउँ भन्ने कुरामा छलफल भयो। तर 2 दिनको मात्रै समय थियो, तपाईँहरूलाई बोलाएर छलफल गर्न पाइएन। 2 दिन मात्रै समयमा तयार गर्नु पर्थ्यो। 2 दिन अघिसम्म अध्यादेश पास गर्ने कुरा थियो, 2 दिनभित्र तयार गर भनेर हामीलाई निर्देशन आएपछि हामी त्योमा लाग्यौँ र समय पाएनौँ। त्योको लागि क्षमा नै चाहन्छु म। अब त्यसमा ती 10वटा आइटमहरूमा गर्नलाई अलि धेरै समय चाहिने भयो, मेहनत गर्नुपर्ने भयो, पुग्ने भएन। त्यस कारणले सुरु गरौँ त दुईवटा कुरा भनेर हामीले अलिकति मोटरसाइकल गाडी क्षेत्र र फलाम मुख्य क्षेत्र, सिमेन्ट हामीसित छ, ढुङ्गा गिट्टी हामीसित छ, बालुवा हामीसित छ, फलाममा पनि आत्मनिर्भर हुन सकियो भने त देश त निर्माणको क्षेत्रमा त हामी आत्मनिर्भर हुन्छौँ।